सो हेलो नमस्ते एन्ड सेवा गाइज, तपाईँहरूलाई फेरि स्वागत छ हाम्रो नयाँ नौलो त के भन्नु डे 2 भनौँ होइन। सो गाइज हिजो चाहिँ हामीले हाम्रो तर होइन तर एरिया चाहिँ हल्का भ्याइदियौँ होइन हिजो। आज फेरि हामी छुट्टै गन्तव्य चाहिँ हाम्रो होइन धरानतर्फ जानेछौँ। टाइम त हुनु हुनु लाग्यो, अब 2 बजे मुभ गर्नुपर्ने थियो। अब मुभ गर्नु आँटेको गाडी आउँछ एकछिनमा होइन। सो अब हामी हाम्रो MIGR पसलमा सबैजना भेला हुने, अनि त्यहाँ भेला भएर सबैजना एकाकृत भएर बेला भएर त्यहाँदेखि चाहिँ फेरि गाडी आउँछ, गाडीमा चढेर चट्ट जाने। आज चाहिँ हाम्रो डे 2 देउसी भैलोको, हिजोको भ्लग चाहिँ त्यो हाम्रो डे 1 को, हामी तरमा जति पनि मेन मेन घर छ सबै खेलौँ। सो आज चाहिँ धरान, अब भोलि पनि सायद यही एरिया हुन्छ कि के कसो सबै देखाउनेछु तपाईँलाई होइन। तर लास्ट डे चाहिँ झन् भाइटिकाको दिन हुन्छ सायद होइन, हाम्रो लास्ट डेको पनि आउँछ। तर आजको यो डे 2लाई चाहिँ तपाईँहरूले लाइक र कमेन्ट गरिदिनु पर्ने हुन्छ, सकेसम्म सेयर गरिदिनुहोस् होला र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु। सो अब हामीले लाग्नुपर्ने हुन्छ होइन, किनकि सबैजना भेला भइसकेको छ नि त नि, हामीलाई पनि ढिलो हुन्छ। सो भेटौँ अब डाइरेक्ट पसलमा जाने बेला बसमा। ल गाइस जेन्जी पार्टीहरू हिँडेको हामी अब कता भनौँ केटा हो, कता धरानतर्फ हामी लागिरहेको छौँ। हाम्रो टोली निस्किसकेको छ आजको गन्तव्य।
निक्लिने गरी
त्यस्तो भयो भने फेरि हाम्रो अर्को मामाले फेरि थाहा छ नि ढुङ्गा उठाउँछ नि फेरि धरानमा त एकदम होइन, एकदम डिसिप्लिन। दाजु को आम्बो के हो म अनि तिम्रो मेरो त सल्लाह अर्को भएको थियो त नि। केटा त के हो? ल ठिकै छ।
यहाँ त
ल
उहिलेको माया साह्रै
रसिलो ऐसेलुको पात खै मेरो साथी खै जुनेली खै जुनेली रात होइन, घाम लागेको बेला।
गाउने आउँदैन।
ल ल ल ठिक छ, रमाइलो। पछाडि आउनु हुँदैछ दिदी र चाङमा पार्टीहरू, हामी जेन्जी पार्टीहरू चाहिँ लागेको रमाइलो चेली बेटी गर्दैछन् रमाइलो ऐसेलुको पात नजुनेली रात रमाइलो।
कहाँ त भराएर खेल्नु?
ल अब हाम्रो एकदम वान आइसकेको अरे, डिलक्स एकदम सोफा अरे होइन, वाइफाई आमामा नन स्टप।
डिलक्स डिलक्स दाइ डिलक्स।
अब गाडीभित्र गएर भेट्नेछु। एक्साइटमेन्ट हेर्नुहोस् न बाबा पार्टीहरूको, अलिक साह्रो लाग्यो।
धरानमा 2082 सालको देउसी भैलोको उपलक्ष्यमा शुभराज दाजुको एकदम हार्डली निमन्त्रणमा चाहिँ अब धरान आइपुग्यौँ होइन, यत्रो परिवार होइन।
हजुर, परिवार समेत। हजुर
तर हामी सुटुक्क एउटा सुटुक्क हुन्छ नि, त्यहाँ चाहिँ हामी डिबी साहब र म जाँदैछु।
हजुर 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 हजुर। हेलो अङ्कल, नमस्ते, स्वागत छ
हेलो नमस्ते,
अनि
तपाईँलाई।
हामी धरानमा देउसी खेल्नुको लागि आएको छौँ। हाम्रो MIGR परिवार आज हामीले बलिराजले चाहिँ हामीलाई एकदम पठाएको हुँदाखेरि
हजुर, हुकुम दियो। हजुर,
हो
हाम्रो अङ्कलको घरमा हामीले पुरा आशीर्वाद दिनुको लागि हामी उहाँलाई जाँदैछौँ र उहाँलाई information
ठिक छ। Only information, only
information हजुर दुईजनाको चाहिँ।
गर्नुको लागि जाँदैछौँ।
information,
फेरि गएर हामी एकछिनमा आइपुगिहाल्छौँ।
ए हस् हस्, हुन्छ, Okay, हस्,
only information.
ओके गाइस, हामी जाँदैछौँ
Okay, यहाँ तयार हुँदै गर्नु ल।
ओके,
इन्फर्मेसनको लागि।
ओके।
हस्, बाई बाई। हस् साथी हो, अब दिपक पाप्लेच्छाज्यूले भने जस्तो अहिले हामी जस्ट भर्खर ड्रप भयौँ होइन धरानमा। अहिले चाहिँ हामी सुखराज अङ्कलको घर अलिक अगाडि छौँ। हाम्रो टोली चाहिँ यस्तो छ, ऊ पर बसदेखि यहाँसम्म सबैजना होइन। अनि हामीलाई जानुपर्ने चाहिँ यो उँधो हो। अब उहाँहरू दुईजना चाहिँ गएर इन्फर्मेसन गर्नुहुन्छ अरे। यो ऊ लाग्दैछ मलाई, यो रातो टिनवाला, रातो ऊ भएको क्या, छत भएको जस्तो लाग्यो। तर हेरौँ अब अङ्कल घर कुन चाहिँ हो। हाम्रो टोली चाहिँ यस्तो छ, पछाडि देख्न सक्नुहुन्छ। बबाल मौसम भइरहेछ, शीतल भइरहेछ यहाँ चाहिँ टोली। अब हामी जानुपर्ने चाहिँ यो सिधा उहाँहरू दुईजना जानुभएको छ। अब हेरौँ के कतिको खेल्छौँ, सबै देखाउँछु नि तपाईँहरूलाई। ल सुरु भइसक्यो हाम्रो त, सकिन्छ। हेलो हेलो फमा, नमस्ते।
घर थप्दै हुनुहुँदो रहेछ।
गाइस, अहिले चाहिँ हामी अङ्कलको घर ठ्याक्क घर बाहिर छौँ। टोली चाहिँ पुगिसकेको छ, हेर्नु सक्नु पछाडि गाउनु हुँदैछ।
अलिक यस्तो ब्याक पनि आउनु।
यस्तो छ रमाइलो। अङ्कल नमस्ते, हामी त आयौँ है देउसी खेल्नु, गेट बाहिर बाहिरको हाँस। नमस्ते आन्टी, देउसी भैलो खेल्न आयो।
आग्रह गर्नु जाँदैछौँ कि उहाँको घर आँगनमा हामीलाई यसो मनोरञ्जन देउसी खेल्न अवश्य अनुमति दिनुहुन्छ भन्ने हामी सम्पूर्ण जेरो समूह देउसी पार्टी पूर्ण आशावादी छौँ र हाम्रो आशालाई पक्कै पनि उहाँले निराशा गर्नु हुने छैन र उहाँसँग हामी आज्ञा माग्दै कि हाम्रो देउसी भट्याउनेको कार्यक्रमलाई अगाडि आरम्भ गर्न चाहन्छु। हाम्रो आदरणीय दाई शुभराज राई, धन्यवाद।
जल्दी आऊ लाइनमा। ल जाउँ जाउँ, अब सेकेन्ड गन्तव्य हाम्रो कहाँ हो के थाहा छैन। Let's go. मसँग छ। ल हामी पछाडि जान्छौँ ल अलिकति। अघि त मजै आएन, कसैले हल्ला पनि गरेन, गाना गीतहरू के गाएन।
What is this?
Chocolate chocolate.
Guys, हामीले जेम पाइसकेको छौँ यहाँ। विजय भाइले हामीलाई जेम्स दिनुभएको छ। ओए यत्रो महँगो आमा। ए भाइ, ए भाइ,
योसँग डल्लै छ, योसँग डल्लै छ यहाँले।
ल let's go. हाम्रो यहाँ सुब्बाजङको घर भ्याएर अब गन्तव्य कहाँ कता हो के थाहा छैन, अब जाने हो। Let's go. जाउँ के कता त बिस्तारै यता।
यो बजाउनु तपाईँ कहाँ गएको? ला मोबाइल फुट्यो क्या हो मेरो। यो लाइनमा कस्तो राम्रो राम्रो घर छ क्या, गाडीले तानेन। मै हो कान्छी बेलको। के हो? कुन? यो होटेल होइन, यो ऊ हो, घर हो घर। यो कसको घर हो थाहा छ? यो धरानको पेट्रोल पम्पको उसको घर, ओनरको घर हो।
ल ल ल आयो अर्को टोली आइसकेको छ हाम्रो अर्को ठाउँ। यही तो गाना पड़ेगा ना, वहाँ हम ये गाना गाएंगे तो मार नहीं देंगे हमको, सही बात है ना? हुन्छ भाउ हिँड्नुहोस्। अब हामी गाउँछौँ ल, लाइछो बेचन चिनै नसक्ने आएछ फेसन। ल साथी हो, हाम्रो सेकेन्ड स्पट आइसकेको छौँ होइन। यहीँ ठिक छ गाडीमा होइन, तर स्टिल हामीलाई केही थाहा छैन हामी कहाँ आएको छौँ भनेर। एरिया चाहिँ धरान हो। अरे हामीसँग जानुहुन्छ क्या आज हाम्रो भाइ होइन साथी हो। अब हामी आइसकेको छौँ हाम्रो एरियामा, सेकेन्ड स्पट। Let's see के कसो हुन्छ। धरान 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 धरान। खलासी दाइ ज्याकेट थलभित्र हेरिदिनुहोस् ल। ए आशिष भाइ सरी ब्रो। जाउँ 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 जाउँ। यहाँ चाहिँ हल्का भिड भएको अवस्था रहेछ। यहाँ हामीले हल्का यो वान वे भएर चाहिँ यस्तो भएको, खासै त्यस्तो प्रब्लम त भने होइन। चलो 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 बिस्तारै। ए यता गइसक्नु भयो। ल हाम्रो टोली हिँडिसकेको छ हाम्रो सेकेन्ड स्पटको लागि। दोस्रो गन्तव्य यहाँ छ हाम्रो। त्यो मादल को बजाउने सागर?
सुरु गरौँ है त।
यहाँ पो हो त साथी, बिचेर म त बिचमा।
घुम्नु पर्ने।
हामी भित्र पस्ने बाहिर मात्र।
आन्टी हुनुहुन्छ। नमस्ते आन्टी। देउसी खेल्नु आयो हामीहरू त। हजुर, म गोपाल।
ए जेठा कि?
हजुर हजुर, जेठाको छोरा। एक हजुर, एकजना। हजुर हजुर, हस् हुन्छ। ल यो पनि देउसी खेल्न आइरहने। कुकुर तिहार त सिद्धियो त भाइ। माइला कुट्छ। ए आहे।
म त कोही जस्तो। ए भाइ हो धान पनि झऱ्यो। ल एन्डिङ पनि खतरा 5 मिनटले भयो। साथी हो, अहिले चाहिँ हाम्रो यहाँको चाहिँ देउसी सिद्धिरहेछ। अब चाहिँ हल्का एकछिन गाना हुन्छ, गानापछि हामी फेरि लाग्छौँ, छुट्टै गन्तव्य हुन्छ। ल माछा। ल साथी हो, अब चाहिँ बिदाबारी गर्नुहुँदैछ। यहाँदेखि चाहिँ हामी अब छुट्नु आँटेको। यहाँको हाम्रो यता भर्खर जस्ट भर्खर यहाँ खेलेर चाहिँ हामी यहाँदेखि अब लागेको, उहाँहरूलाई बिदाबारी गर्नुहुँदैछ बाबाहरूले चाहिँ। सो अब हाम्रो आधा टोली चाहिँ उहाँ गइसक्नु भएको छ उतातिर। म पनि जानुपर्ने हुन्छ किनकि हाम्रो गाडी पर्खिरहेको छ नि त नि। सो गाडीसम्म चाहिँ पुग्नु पर्ने हुन्छ होइन, गाडीले छोड्यो भने त हामी कसरी जानु गाइस राति। ल अब हामी कता जान्छौँ सबै देखाउनु छु अपडेट।
हामी अब गएको सृजनाको घर।
अहिले चाहिँ यहाँ सिरुक घर जाने, ल ठिक छ हेरौँ है।
खै त्यस्तो पता नि मेरो।
सो अब डाइरेक्ट बसमा गएर भेटौँ। धरान धरान धरान। ल यहाँदेखि चाहिँ गाडी त जाँदैन है साथीहरू।
बस्छु एकैन।
एकै नजरमा माया धराने भन्दै हाम्रो आइसकेको छौँ हाम्रो तेस्रो घरमा। सबैजना ओर्लिसक्नु भएको छ। अब यहाँदेखि केही मिटर अगाडि हामीले हिँडेर जानुपर्ने हुन्छ। सो हामी बढिसकेको छौँ घरतर्फ, झिलिमिली रातमा साथीभाइ साथमा।
मैसीको नाम अर्ना, आउँदैछु म कर्णा। कर्णको दिदीको
I don't know, I am also new here. I think Kalpana दिदी कि को हुनुहुन्छ होला, उहाँको घरमा अब हामी गइरहेको छौँ। I also don't know properly होइन ब्रो।
मैसीको नाम अर्ना, हामी आइरहेको छु दिदीको घरमा, नाम हो कर्णा।
ल ल है त। नमस्ते नमस्ते दिदी, नमस्ते। ल छैन यसो भिडियो मात्रै।
देउसी सुरु भयो। सो गाइस हामीले चाहिँ अब कल्पना दिदीको घर सिद्धाएर अब लास्ट घर हाम्रो सायद सिर्जना घरतर्फ जानेवाला छौँ।
अच्छा दाइ मलाई बल्ल याद आयो नि त कल्पना भाउजू।
सो अब हेरौँ कहाँ जान्छ त्यो पनि देखाउनेछौँ अपडेट एकदम टाइम टु टाइम। यस्तो रमाइलो यस्तो हुन्छ है,
सो हजुरहरूले बसिराख्नु होला, स्टे ट्युन गाइज।
हेरिराख्नु होला। हाम्रोमा चाहिँ यस्तो रमाइलो हुन्छ है।
अब हामी सिरु भाउजूमा जान्छौँ, त्यहाँ गएर अनि होइन दाइ देउसी होइन, देउसी खेलेर
त्यहाँ अनि देउसी हुन्छ, देउसीको बेला देउसी भइलो त खेल्ने होइन। ल अब डाइरेक्ट गएर भेट्नुपर्छ।
Bye bye guys.
ए देउसी भइलो आयो। फमा आयौँ है हामीहरू देउसी खेल्न तपाईँको घरमा आयौँ है आयौँ। देउसी रे मान्छे कत्रो आइ गर्नु। चटपटे खाने पार्टीहरू झर्नु अरे,
भोलि खाने।
भोलि खाने हाँस ल अब हाम्रो डेस्टिनेसन चाहिँ छुट्टै छ, गएर भेट्नुपर्छ।
के गर्नु, बिचमा छिर्नै दिँदैन।
यही भएर हामी यता
डान्सर चिन्नै सकेन क्या, के भन्नु अब।
लाजा लाजा।
उहाँले हामीलाई खेल्नु दिनुहुन्छ भन्ने आशा राख्दै उहाँलाई अनुमतिको लागि हाम्रो तर्फदेखि दुई शब्द बोल्नुको लागि उहाँलाई माइक दिन जाँदैछु।
धन्यवाद हाम्रो वरिष्ठ साथीज्यू। सम्पूर्ण उपस्थित जेरो परिवार समूह जो आज मेरो घर आँगनमा ह्याप्पी दिवालीको अवसरमा आइपुग्नु भएकोमा तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फ साथै मेरो सम्पूर्ण परिवारको तर्फबाट हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। र यो दीपावलीको सुखद उपलक्ष्यमा तपाईँहरूले यति राम्रो तरिकाले मनोरञ्जन गर्दै आउनुभएको र गरिराख्नु भएको यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट एकदमै धन्यवाद। र रमाइलो क्षणहरूमा तपाईँहरूले एकदमै रमाइलो गर्नुको लागि म अनुमति त भन्न सक्दिनँ र पनि एकदमै खुलेर तपाईँ हामी एकछिन रमाइलो गर्न आउनुभएको, रमाइलो गरौँ भन्ने मेरो तर्फबाट भन्न चाहन्छु। अरू कुरो म धेरै राख्न चाहदिनँ। यहाँहरूलाई फेरि पनि मेरो घर प्राङ्गण आँगनमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
ए देउसी यस्तो क्या फोन पक्रिने होइन, अनि त्यहाँदेखि साइड लाग्ने हो क्या। तिमी पनि गर त। कसको बाउले कराउँछ नि त, बाउले कराउँछ नि त।
मेरो परिवार सम्पूर्ण यो एक दीपावलीको शुभ दीपावलीको उपलक्ष्यमा मेरो प्राङ्गणमा आएर यति धेरै मनोरञ्जन गरिदिनु भयो, गराउनु भयो, यसमा तपाईँहरूलाई धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै ढङ्गरमा त केही पनि थिएन, के गर्ने है, यस्तै हो, दुःखमा नमानिदिनु होला जो आफ्नो ठाउँमा। तर मलाई यो नै खुसी लाग्यो कि जिन्दगीभरि कता कता कुनै कुनै ठाउँतिर मनोरञ्जन गरेर धेरै धेरै दिन रातै पनि बिताएको एकदमै ताजा याददाश्त चाहिँ मलाई एकदमै हजुर दिलाइदिनु भयो। र सम्पूर्णलाई मेरो समस्त परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। बाँकी त के भन्नु र, अब यस्तै हो, अब यस्तै छ हालतहरू। अब समयले अब अलिक अरू अरू ठाउँमा पनि हजुरहरूले अब आफ्नो प्रतिभा र उसलाई चाहिँ तपाईँहरूको प्रोग्राम अगाडि बढाउनु पर्ने हुन्छ भन्ने मलाई तपाईँहरूको समय धेरै लिन चाहन्न। फेरि मेरो तर्फबाट एकचोटि चाहिँ सबै लास्ट चाहिँ एउटा गीतमा चाहिँ नाच्नै पर्छ होला हौ साहेब। के गर्नु, दिन आए पनि अब रात गए पनि भोलि दिन आउँछ भने त अब दिन रात त्यस्तै हो। अब ल सम्पूर्णलाई फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आइदिनु भएकोमा नै मलाई धेरै धेरै खुसी लाग्यो, आफ्नो हृदयदेखि धेरै खुसी लागेको छ। योभन्दा धेरै खुसी व्यक्त गर्ने मेरो कुनै उपाय नै छैन है। धन्यवाद।
हस् हुन्छ। ए
अब जे भए पनि अब उहाँ अहिलेसम्म बुवा गर्नु भएको छैन, हामी हुक्रेङ गर्नै पाइएन। उहाँले अहिलेसम्म बुवा गर्नु भएको छैन, हामीले हुक्रेङ गर्नै पाएको छैनौँ। तर अब यो त दिसु हुनै पर्यो। र अब
ल साथी, आजको लागि यति मात्रै। अब घरतर्फ लाग्ने, 11-12 बजिसकेको छ। अब लास्ट घर यही थियो हाम्रो होइन, अङ्कल आन्टीकोमा। अब आजको लागि यति मात्रै। अब भरे भोलि के हुन्छ होइन, भेटौँला फेरि न्यू नयाँ नयाँ भ्लगमा। आजको लागि चाहिँ यति मात्रै। See you guys in next vlog. Tata.